श्रीमद्भगवद्गीता अध्याय 17 श्रद्धात्रय विभाग योग श्लोक 25 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, तदितेन अभिसन्धाय फलम यज्ञ तपः क्रिया दान क्रियास विविधा क्रियन्ते मोक्षकांक्षिभिः। तत् अर्थात् तत् नामले चिनिने यी सबै परमात्माकै हुन् भन्ने भावले फलको चाहना नराखी अनेक प्रकारका यज्ञ तपरूपी क्रियाहरू तथा दानरूपी क्रियाहरू कल्याणको इच्छा गर्ने पुरुषहरूद्वारा गरिन्छन्। धर्मको मूल मर्म हो कल्याणको इच्छा। के गर्यो भने जीवनमा परम कल्याण हुन्छ। मैले अहिले अत्यन्तै मिठो भोजन पाएँ र मैले कसी कसी खाएँ, तत्कालको लागि कल्याण त हुन्छ, तर कालान्तरिक कल्याण चाहिँ हुँदैन। तात्कालिक कल्याण भन्ने हुन्छ, कालान्तरमा कल्याण हुँदैन। तर मैले भोजन पाएँ, आफ्नो प्रकृति हेरेर, भोजनलाई पनि हेरेर, मेरो आवश्यकता हेरेर ठिक्क व्यवस्थित प्रकारले भोजन गरेँ भने त्यो भोजनले मलाई जीवन पनि दिन्छ, ऊर्जा पनि दिन्छ र कालान्तरमा मलाई सात्विक बनाउन मद्दत पनि गर्छ। त धर्मले जहिले सुकै कल्याणको बाटो हेर्छ। धर्म परम कल्याणको बाटो। हरेक व्यक्ति आफ्नो परम हित खोज्दछ भने धर्म उसको अगाडि बाटो बनेर आउँछ। परम हित खोज्ने, अब आर्थिक हित खोज्नुहुन्छ, सामाजिक हित खोज्नुहुन्छ, राजनीतिक हित खोज्नुहुन्छ भने त्यो सामान्य कुरा हो। यो बाहिर बजारमा संसारमा पनि पाइन्छ, बजारी पुस्तकमा पनि पाइन्छ, बजारको ज्ञानमा पनि पाइन्छ। तर यदि परम कल्याण, जुन कल्याणमा सबै कल्याणहरू निहित छन्, त्यो खोज्नुहुन्छ भने मात्र धर्मले दिन सक्छ। आजको सूत्र यसैसँग सम्बन्धित छ। तद इतेतन अभिसन्धाय, अभिसन्धाय यानि दृष्टिगत गरेर, तत् यानि त्यो परमात्मालाई दृष्टिगत गरेर गरिने, फलको चाहना नराखिकन गरिने सबै यज्ञ, तप र दान क्रियाहरू मात्रै फल लिएर आउँछन्। तिनले फल के लिएर आउँछन्? मोक्ष लिएर आउँछन्। तत् अर्थात् तत् नामले चिनिने यी सबै परमात्माकै हुन् भन्ने भावले हामी यज्ञ गर्दा के गर्छौँ? मैले देवतालाई चढाएँ भन्छौँ। अब अत्यन्तै झुठो आधारमा हाम्रो यज्ञ भयो, हाम्रो पूजाहरू भयो। पहिलो कुरा त म भन्नु नै गलत छ, मेरो त छँदै छैन केही पनि त्यहाँ, सबै तत् सबै परमात्माको हो। यो भाव छैन भने यज्ञ नै हुँदैन। यज्ञ त हुन्छ, तर त्यो राजसी तामसी यज्ञ हुन्छ, सात्विक यज्ञ हुँदैन। र बिना सात्विक यज्ञ यज्ञको फल नै हुँदैन। तदित्यन अभिसन्धाय, त्यसकारणले निरन्तर ईश्वरलाई ध्यानमा राखेर मात्र यो मेरो होइन है प्रभु, तिम्रो वस्तु म तिमीलाई चढाइरहेको छु भन्ने भाव भयो भने यज्ञ पनि भयो, दान पनि भयो, यहीँबाट तपस्या पनि जन्मिन्छ। यज्ञ, तप र दान क्रिया हामी यज्ञ गर्दा वा तपस्या गर्दा के भावले गर्छौँ? हिजो मात्रै एउटा कार्यक्रममा मैले मित्रहरूलाई सोध्दै थिएँ, 100जना जति हुनुहुन्थ्यो, आफ्नो स्वास्थ्य राम्रो हुन्छ भनेर तपाईँ कतिजना यहाँ आउनुभएको छ? यो विद्युतीय प्रविधिबाट भइरहेको थियो त्यो कार्यक्रम। त उहाँहरूमध्ये करिब करिब 90 जनाले हात उठाउनुभयो, स्वास्थ्य राम्रो हुन्छ भनेर आएको। अनि मैले सोधेँ, के तपाईँको स्वास्थ्य राम्रो भयो भने जीवनभर राम्रो भइरहन्छ, मृत्युमा पनि तपाईँको स्वास्थ्य बच्छ? त उहाँहरूले भन्नुभयो बच्दैन। त्यो त सबैको अनुभव हो, देखेका छौँ हामीले। त्यसपछि मैले सोधेँ, त्यसो भए स्वास्थ्य राम्रो हुन्छ भन्नु स्वास्थ्य राम्रो हुन्छ भनेर यहाँ आउनु वा यो कार्यक्रममा भाग लिनु राम्रो हो कि नराम्रो हो? त उहाँहरूले भन्नुभयो कि पहिलो पटक हामीले सोच्ने मौका पायौँ, ओहो आध्यात्मिक कार्यक्रममा पनि म मेरै स्वास्थ्यलाई मात्रै ध्यानमा राखेर भाग लिइरहेको रहेछु, त म त्यो मालिकको, त्यो परमात्माको, त्यो ओमको दर्शन गर्न सक्छु भन्ने भाव पनि रहेनछ ममा। त मेरो लक्ष्य अत्यन्तै सानो रहेछ, मेरा आफन्त भनेको मेरो शरीर मात्रै रहेछ, अरू केही पनि रहेनछ। त्यसपछि मैले भने हेर्नुहोस्, मेरो स्वास्थ्य राम्रो होस् भनेर कुनै पनि आध्यात्मिक कर्म गर्नु, ध्यान गर्नु, योग गर्नु राम्रो हो, तर त्योभन्दा पनि धेरै ठुलो विराट सत्यलाई बुझेर कि म परमात्माको हुँ र त्यो परमात्मालाई जान्नको लागि यो सबै गरिरहेको छु भन्ने तपाईंभित्र श्रद्धा रह्यो भने तपाईले त्यसबाट, यसबाट सबैभन्दा बढी फल प्राप्त गर्नुहुन्छ। यो श्लोकले त्यही भन्छ। सबै प्रकारका यज्ञहरू, तपहरू, क्रियाहरू, दानहरू, सारा क्रिया पनि त्यसलाई ध्यानमा राखेर कि मेरो जीवनको आखिरी लक्ष्य, आखिरी भनेको अन्तमा पाउने होइन, आत्यन्तिक लक्ष्य, सबैभन्दा महत्त्वपूर्ण लक्ष्य ईश्वर साक्षात्कार हो। त्यो ईश्वर साक्षात्कार नभए जीवनको अरू कुनै पनि कुरा काम लाग्दैन, यी सबै मृत्युले बगाएर लैजाने कुरा हुन् भन्ने बुझेर हरेक कर्म, हरेक दान, हरेक तपस्या, जीवनका हरेक कर्मलाई जसले भगवानतिर फर्काउँछ त्यो व्यक्तिको लागि ओम के हुन्छ त? प्राप्तव्य हुन जान्छ। तत्काल उसले ओमको प्राप्ति गर्न थाल्छ। र यस्तो व्यक्ति फलको चाहना नराखी अनेक प्रकारका गर्नेछन्। यी व्यक्तिहरूले फलको चाहना मैले राखेँ भने म कहिले पनि ईश्वर साक्षात्कार गर्न सक्दिनँ, किनभने मेरो नियत नै त्यो फल पाउने छ भने त्योभन्दा बढी मेरो कर्म कहिले पनि जाँदैन। मेरो नियत नै मेरो जीवनको सिमाना बन्न पुग्छ, मेरो श्रद्धा नै जीवनको सिमाना बन्न पुग्छ। मेरो श्रद्धा नै यति यति फल पाउँछु, यस कारणले यो पूजा आजा गरिरहेको छु वा यो मेरो कार्यालयमा काम गरेको छु भन्ने भयो भने त्यो कृत्य धार्मिक कृत्य कहिले पनि हुन सक्दैन। मैले उसलाई समर्पित गरिदिएँ, मैले भने प्रभु यो सारा कर्म तिम्रै हो, तिमी जे गराउँछौ त्यही म गर्छु, बस म एउटा उपकरण हो तिम्रो, म अकर्ता हुँ, कर्ता त तिमी हौ भन्ने भावका साथ मैले कर्म गरेँ भने मात्रै म त्यो परम शान्तिको भागीदार हुन पुग्छु। होइन भने त म कर्ता नै हुन्छु र कर्ता हुनु जस्तो घटिया के होला र? किनभने यहाँ परमात्मा बाहेक कोही पनि कर्ता कहिले पनि हुन सक्दैन। जब म पूजा इत्यादिमा हुन्छु त पण्डितजीले जब भन्नुहुन्छ कि कर्ताले यस्तो गर्नु पर्यो, म हात जोडेर अनुरोध गर्छु कर्ता नभनिदिनुहोस्, मेरो लागि त्यो पुरुषोत्तम बाहेक कोही पनि कर्ता हुनै सक्दैन। र उपकरण भनिदिनुहोस्, एउटा उसको हातको एउटा औजार भनिदिनुहोस्, या उसको हातको एउटा खेलौना भनिदिनुहोस्, बस त्यति नै हो। त्यही त भन्न खोज्नु भएको छ नि भगवान कृष्णले अर्जुनलाई। अर्जुन आत्तिएका थिए कि यी आफन्तहरूको माझमा कसरी युद्ध गरौँ, त भगवान कृष्ण सम्झाउने कोसिस गर्दै हुनुहुन्छ कि हेर, तिम्रो प्रारम्भिक सोच नै गलत, तिमी आफ्ना मार्नु पर्यो भने भागिहाल्छौ, पराई मार्नु पर्यो भने तिमी मुला काटे झैँ, गाजर काटे झैँ या काँक्रो काटे झैँ काट्न थाल्छौ। त मूल समस्या के हो? सबै कुरा भगवानले गराइरहेको छ, जन्म पनि उसैले दिएको हो, मृत्यु पनि उसैले दिएको हो र मेरा कर्महरू पनि उसैबाट भइरहेका छन्, म त बिचको औजार मात्रै हुँ, माध्यम मात्रै हुँ भन्ने तिमीले बुझेका छैनौ। तिमी आफूलाई त्यो विशाल बाढीमा बग्दै गएको एउटा काठको टुक्रा झैँ बनाऊ वा एउटा सामान्य पात झैँ बनाऊ, ऊ जता बग्छ बग्न देऊ, जता बगाएर लैजान्छ उतै बग। तिमी आफ्नो केही पनि दाबी नगर, तिम्रो यहाँ अधिकार केही पनि छैन। मेरो अधिकार केही पनि छैन भन्ने थाहा पाउनु सबैभन्दा ठुलो मानव अधिकारको विषय हो। यो अन्तिम मानव अधिकारको चर्चा गर्दैछु म।
मेरो अधिकार यहाँ केही पनि छैन भन्ने जसले थाहा पायो ऊ सारा समस्याबाट तत्काल मुक्त हुन्छ। त भगवान कृष्ण त्यही नै भन्दै हुनुहुन्छ कि हेर, यो सारा युद्धहरू त मैले गराइरहेको छु, तिमी म छु नभन, तिमी बस बीचमा आएर निमित्त मात्रम भव सव्यसाचिन, तिमी बस निमित्त भन। त्यही जसले एक ओमलाई ध्यानमा राखेर, तत् शब्दको अर्थ छ है यहाँ, ओम तत् सत मध्ये त्यो तत्लाई ध्यानमा राखेर यज्ञ दान तप क्रियाहरू गर्छ, त्यस्ता व्यक्तिका सबै क्रियाहरू मोक्ष र कल्याणतर्फ लैजाने हुन्छ। अब यो व्यक्तिले के गर्छसँग अर्थ छैन, कहिलेकाहीँ केही नगरिकन नि बस्न सक्छ, मात्र बस्नु पनि कहिलेकाहीँ हजारौँ दान, हजारौँ सेवा, हजारौँ पुण्य, हजारौँ तप भन्दा नि विराट हुन्छ। तर त्यो बस्दाखेरि जब म बसिरहेको छु, मेरो उसँग साक्षात्कार छ कि छैन, त्यो तत्त्वसँग साक्षात्कार छ कि छैन? तत्त्वसँग साक्षात्कार छ भने अब म जे गरे पनि परम कर्म हुन्छ। उसले गराएको भन्ने अनुभूति ममा छ भने परम भक्ति जन्मिन्छ जीवनमा। यति सिक्न हामी जन्मिएका हौँ, यसैमा हाम्रो कल्याण छ। निमित्त मात्र हुनुमा हाम्रो कल्याण छ। आफै जान्ने हुनु, मैले गरेको सबै हो भन्नु, आफै कर्ता बन्नु, दुःख सुखमा सहभागी हुनु हो। यो जीवनको दुःखलाई निरन्तर बढाइराख्ने उपाय हो। त्यसकारणले जसले पनि तत्त्वलाई ध्यानमा राखेर कर्म गर्छन् ती व्यक्तिका सारा कर्म कल्याणकारी हुनेछन् र मोक्षदायिनी हुनेछन्।